यो भिडियोमा चाहिँ मधेस प्रदेशमा अघिल्लो पालि आएको क्वेसन, एमसिक्यू क्वेसन प्र्याक्टिस हुन्छ है। यसमा चाहिँ 50वटा क्वेसन छन्। योभन्दा अघिल्लो पालि चाहिँ अब सबै हाम्रो टेक्निकल कुराहरू मात्र आएको थियो, जीके आइक्यूहरू आएको थिएन। अनि अब चाहिँ अब जीके आइक्यू पनि थप गरेर आउँछ। त्यो सम्बन्धी अब नयाँ 4-5 सेट जति लिएर आउँछु म। सेट चाहिँ कम्प्लिट भइसक्यो, बनिसक्यो, म यसै गरी भिडियो बनाएर ल्याउँछु। त्यो 5 सेट मधेस प्रदेशमा आउने खालको जीके आइक्यू त छैन, पब्लिक म्यानेजमेन्ट सहितको 5 सेट प्र्याक्टिस हुन्छ। भिडियो हेर्दै गर्नु है त। यो चाहिँ पहिलेको question, the water obtained from tubewell is known as. Tubewell भनेको जमिन मुनिको पानी ल्याउने हो, त्यो भएर सर्फेस वाटर। सर्फेस वाटर भनेको चाहिँ सर्फेस वाटर यो स्प्रिङ सोर्स हुन्छ नि, यो पनि सब सर्फेस नै पर्छ, त्यो पनि जमिन मुनिबाट आउने हो। रन अफ भनेको अब खोलाको लागि रन अफ, सर्फेस वाटर पनि भनिन्छ खोलाको पानीलाई, यो चाहिँ सब सर्फेस भयो। A pile which has enlarged shape at base, यो भन्छ फ्रेङ्की पाइल। एकचोटि यसको फोटो नि हेर्न सक्नुहुन्छ है, यसो सर्च गरेर फ्रेङ्की पाइलको मुनि चाहिँ इनलार्ज सेप हुन्छ। The arrangement made to support an unsafe structure temporary. Temporary भन्ने बित्तिकै सोरिङ, टेका लगाउने, घरमा टेका लगाएर अड्याउने काम चाहिँ सोरिङ हो। यो अन्डरपाइनिङ भनेको त्यो फाउन्डेसनहरू चाहिँ फेरि अब अझ स्ट्रङ बनाउनु मन लाग्यो भने अन्डरपाइनिङ गर्नुपर्छ। अनि ज्याकिङ पनि भनिन्छ यसलाई, अन्डरपाइनिङलाई। स्काफोल्डिङ भनेको चाहिँ, स्काफोल्डिङ भनेको टेम्पोररी स्ट्रक्चर फर प्लेटफर्म, काम गर्नको लागि मान्छेहरू बसेर प्लास्टरहरू गरेर हाल्छन्, स्काफोल्डिङ भयो त्यो चाहिँ। Which of the following test is used to measure the workability of fresh concrete? Fresh कङ्क्रिटको workability भनेपछि स्लम टेस्ट गरिन्छ है। स्लम टेस्ट अब कम्प्रेसिभ स्ट्रेन्थ होइन, टेन्साइल स्ट्रेन्थ होइन, अल्ट्रासोनिक पल्स भ्यालोसिटी पनि भएन। यो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने हो। अल्ट्रासोनिक पल्स भ्यालोसिटी भए पनि, यो कम्प्रेसिभ स्ट्रेन्थ भए पनि, यो टेन्साइल स्ट्रेन्थ टेस्ट चाहिँ ब्रिक्युटी भनेको इन्फिनिटी टाइपको हुन्छ, त्यो ब्रिक्युटी मोल्ड, त्यसमा राखेर टेस्ट गर्ने हो। यो टेन्साइल स्ट्रेन्थ चाहिँ। The minimum thickness for a single coat plastering is, single coat plastering भनेको 12 mm। अनि अर्को छ stress strain curve for concrete is considered parabolic by IS code up to strain of stress parabolic चाहिँ 0.002 सम्म हुन्छ। यो स्ट्रेस स्ट्रेन कर्भमा तपाईँले देखिराख्नु भएको पनि होला होइन, मेकानिक्स अफ स्ट्रक्चरमा। कङ्क्रिटको चाहिँ स्ट्रेस स्ट्रेन कर्भ भनेर हेऱ्यो भने ठ्याक्कै 0.002 सम्मको देखाए। A column is considered to be long column when the ratio of effective length to lateral dimension. Long column हुनलाई एल इफेक्टिभ अपन यो 12 भयो है कङ्क्रिटको, ल्याटरल डाइमेन्सन भनेपछि 12 भयो। अनि त्यसपछि अर्को के छ भने लिस्ट रेडियस अफ गाइरेसन, यो चाहिँ लिस्ट रेडियस अफ गाइरेसन भनेको चाहिँ रुट अन्डर I by ए हुन्छ radius of gyration. L effective upon root under I by A गऱ्यो भने चाहिँ त्यो चाहिँ लेस देन 40 हुनु पऱ्यो, त्यो चाहिँ 40 हुनु पऱ्यो। अनि अर्को फेरि स्टिलको लागि छुट्टै छ, 32 120 वाला छ, अहिले चाहिँ 20 12 भयो। In a simply supported reinforced concrete beam the reinforcement is placed, reinforcement भनेको बिलो न्युट्रल एक्सिस। प्र्याक्टिकल फिल्डमा त एबभ पनि राख्नु परिहाल्यो जुनसुकै, तर डिजाइन गर्दाखेरि चाहिँ सिङ्गली रेन्फोर्स भनेको बेला जस मेन रेन्फोर्समेन्ट भनेको त मुनि नै राख्नु हुन्छ नि त, उसको लागि सिम्पली सपोर्टेड हो। फेरि क्यान्टिलिभर भन्यो भने चाहिँ टेन्साइल स्ट्रेन्थ माथि आउँछ होइन, टेन्साइल स्ट्रेस, त्यो भएर मेन रेन्फोर्समेन्ट माथि राख्नुपर्छ। If the span of simply supported beam is 20 meter, what will be the depth for the beam as per IS code? Span of simply supported beam चाहिँ 20 मिटर छ अरे होइन, डेप्थ भनेपछि यो 2 मिटर IS कोडमा लेखेको छ। IS कोडको 23.2 क्लजमा हेर्न सकिन्छ है। Volume of air void to volume of solid is called volume of air void. यो चाहिँ भोइड डेन्सिटी पनि हुँदैन, यो कुनै पनि हुँदैन। अब इक्जाममा क्वेसन आइहाल्यो होइन। अनि त्यो भएर पर्मिएबिलिटी भनेको त अब यस्तो टर्ममा छँदै छैन। पोरोसिटी भनेको volume of void upon total volume होइन। अनि स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटीको कम्पेयर गर्ने भयो वेटसँग, पानीको डेन्सिटीसँग सोइलको डेन्सिटी कम्पेयर गर्यो भने स्पेसिफिक ग्राभिटी भयो। भोइड डेन्सिटी भनेको चाहिँ यो भोइड रेसियो भनेको volume of void upon volume of solid होइन त होइन। अनि यहाँ एयर भोइड राखेको क्या, एयर भोइड भनेको चाहिँ air void to volume of solid भनेको चाहिँ एयर भोइड रेसियो भन्ने हुन्छ होइन। रेसियो अफ एयर भोइड त्यो अप्सन छैन, त्यो भएर भोइड डेन्सिटी भनेको भोइड रेसियो यो लगाइदिने। The factor of safety due to overturning of retaining wall is generally taken as, यो पनि 2। अनि फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ ओभरटर्निङको लागि 2 राख्ने चलन छ। Permeability of soil is affected by permeability, factor affecting permeability भनेर यो तिनटै पढ्नु भयो होला नि होइन। यो non cohesive soil is, non cohesive भनेको अब क्ले त कोहेसिभ भइहाल्यो होइन। अब यहाँ स्यान्ड नभएको भए सिल्ट हुन्थ्यो, अहिले स्यान्ड आएपछि सिल्ट नहुने। A flow in which the quantity of liquid flowing per second constant, quantity of liquid flowing per second constant भनेको स्टेडी भयो। Quantity of fluid per second not constant भन्यो भने अनस्टेडी। स्ट्रिमलाइन भनेको एउटै लाइनमा बग्ने भनेको स्ट्रिमलाइन, टर्बुलेन्ट भनेको यो। अनि अर्को चाहिँ युनिफर्म र नन युनिफर्म, त्यो चाहिँ त्यो फ्लो प्यारामिटर लाइक डेन्सिटी अनि अरू के के छ स्पेसिफिक ग्राभिटी, यो अनुसार चाहिँ फरक पऱ्यो भने नन युनिफर्म भयो। अनि फ्लो प्यारामिटरसँग कन्सट्यान्ट छ भने चाहिँ युनिफर्म फ्लो भयो। If the Froude number in open channel flow is less than 1, Froude number is the ratio of के हुन्छ त? एकचोटि कमेन्ट गर्नु है। फ्राउड नम्बरको रेसियो अफ यो तिनवटाको रेसियो भनेर पनि सोध्छ। फ्राउड नम्बर इन अनि के हो अरू के के नम्बर हुन्छ, युलर नम्बर, फ्राउड नम्बर अनि inertial force to viscous force भन्ने कुन चाहिँ हो? त्यो यो सब क्रिटिकल हुन्छ। यो 1 भन्दा कम भयो भने सब क्रिटिकल, 1सँग is equal to 1 भयो भने क्रिटिकल, 1 भन्दा बढी भयो भने चाहिँ टर्बुलेन्ट, टर्बुलेन्ट होइन सुपर क्रिटिकल। अर्को the property of fluid which offer tensile resistance at surface is called, tensile resistance at surface भनेको surface tension. Froude number is the ratio of Froude number, Froude number Froude भनेको रोड नम्बर आयो होइन। Froude number is ratio of inertial force to gravitational force हो भने फ्राउड नम्बर। अर्को हुन्छ Mach number, Weber number, Froude number, Euler's number. यसले सबैको लेखा होला। फ्राउड नम्बरको इनर्सियल फोर्स अपन ग्राभिटी भयो, Reynolds number inertial force to viscous force, अनि फ्राउड नम्बर भनेको inertial force to gravitation, Mach number inertial force upon elastic force. यो रुट अन्डर नहुन्छ रेनोल्ड्स नम्बर भयो, अरूको सबैको रुट अन्डर हुन्छ है। Weber number inertial force upon surface tension चाहिँ वेबर नम्बर भयो। Inertial force to elastic force, gravitational फोर्ससँग भयो भने फ्राउड नम्बर, इलास्टिक फोर्समा भयो भने म्याच नम्बर। अर्को 17 नम्बरमा छ, in a horizontal pipe with a constant diameter, if fluid velocity increase, what happens to the pressure? फ्लुइडको velocity बढ्यो भने प्रेसर के हुन्छ? यो हामीले घट्छ भनेर पढाएको छौँ है। प्रेसर बढ्यो भने भ्यालोसिटी घट्ने, प्रेसर र भ्यालोसिटीको रिलेसन यो इन्भर्सली प्रोपोर्सनल भनेर पढाएको छौँ। Which one of the following is indeterminate beam? Indeterminate beam भनेको सिम्पली सपोर्टेड, त्यो इक्वेसन अफ स्ट्याटिक अलोनबाट चाहिँ summation Fx is equal to 0, Fy is equal to 0, moment is equal to 0 गरेर चाहिँ सल्भ गर्न सक्छौँ भने स्ट्याटिकली डिटर्मिनेन्ट भयो होइन। यो सिम्पली सपोर्टेड डिटर्मिनेन्ट भयो हुन्छ, क्यान्टिलिभर पनि सकिन्छ। One hinged and other roller, यो पनि सिम्पली सपोर्टेड भइहाल्यो। बोथ इन्ड हिन्ज भए चाहिँ यो बोथ इन्ड हिन्ज, यो आर्कहरूमा बोथ साइड हिन्ज हुन्छ नि, यो इन्डिटर्मिनेन्ट भयो। Which is the unit of stress in SI system? SI सिस्टममा युनिट अफ स्ट्रेस, स्ट्रेस चाहिँ यहाँ त सबै अप्सनै उल्टो छ कि क्या, न्युटन पर मिटर स्क्वायर हुनुपर्ने स्ट्रेसको युनिट। ल, अनि the working stress in a material should be, working stress equal to ultimate, ultimate भन्दा त कम भइहाल्छ working, equal to lower yield point, योभन्दा चाहिँ लोवर यिल्ड भन्दा चाहिँ बढी नै हुन्छ है फेरि working stress in a material, यो पनि अब मेटेरियल पछि फरक हुन्छ होइन। अनि less than its yield point stress, यिल्डभन्दा कम हुनु पर्यो। A beam simply supported at ends is subjected to load. The point of contraflexure where, point of contraflexure चाहिँ त्यो मोमेन्ट चाहिँ जेरो हुने, चेन्जिङ हुने ठाउँलाई पोइन्ट अफ कन्ट्राफ्लेक्जर भनेर पढाएको छौँ, bending moment zero. The main function of alumina in brick earth, ब्रिकमा एलुमिनाले के गर्छ त? ब्रिकमा चाहिँ प्लास्टिसिटी दिन्छ है एलुमिनाले। The moisture absorption of good stone भनेको 5% भन्दा कम भयो भने राम्रो भयो। Which type of cement is most commonly use in general construction work? General कन्स्ट्रक्सनमा OPC. Minimum compressive strength of यो चाहिँ 10.5। The point on which both foresight and back sight भनेको change point, change point. The difference between the most probable value of quantity and its observed value is, the difference between most probable value of quantity and its observed value भनेको चाहिँ यो कताको इरर हुनुपर्ने चाहिँ रेजिडुअल इरर मोस्ट प्रोबेबलसँग गऱ्यो भने चाहिँ। An instrument use to find slope, slope चाहिँ क्लिनोमिटरबाट पत्ता लगाउन सकिन्छ। If the fore bearing of a line is 350 and that of back bearing is 15, then included angle of line is भनेर चाहिँ यो चाहिँ एउटा सानो पेन्टबाट गरौँ है। यो चाहिँ फर्मुला सर्मुला गर्ने गरेको छ होइन, धेरै मान्छेहरूले फर्मुला नै युज गर्नुहुन्छ होला। यसको बेस्ट आइडिया चाहिँ के छ भने फर बियरिङ एबीको 350 बिसीको 15 भनेर सोध्यो होइन। यो पोइन्ट ए भयो, यो पोइन्ट ए भयो, अनि यो चाहिँ 350 डिग्री रे। 350 भनेको 90 भयो, यहाँ पुग्दा 90 भयो, यहाँ आइपुग्दा 180 भयो, यहाँ आइपुग्दा 270 भयो, यहाँ 360 भयो होइन। 350 भनेपछि यतातिर पऱ्यो, यो भनेको चाहिँ 350 डिग्री। यो पोइन्ट ए भयो, यो बी भयो। अनि बीको चाहिँ फेरि के छ भने बीबाट के भनेको छ अर्को एङ्गल, बीबाट सी चाहिँ 15 भने होला, बीबाट बिसी चाहिँ 15 डिग्री छ भनेदेखि बिसीको बियरिङ चाहिँ 15 डिग्री, बिसीको चाहिँ 15 डिग्री भनेपछि 15 डिग्री भनेपछि यता पऱ्यो, यसलाई जोडेर भन्दा यो 15 पऱ्यो, 15 भनेपछि यस्तो छ, स्ट्रेट हुँदो रहेछ यहाँ, यहाँ पनि समस्या नै छ। 15 भयो होइन। यो 350 भनेपछि यो बिचको कति हुने भयो, यो 10 हुने भयो नि त। 350, 360 माइनस 350 गर्दा यो 10 हुने भयो। यो 10 भएपछि यो के भन्छ, सङ्गत कोण भन्छ, कुन भन्छ, यो पनि 10 हुन्छ होइन। यो 10 भएपछि 90 माइनस 10ले यहाँ 80 भयो, यता 80 भयो नि त होइन, यता 80 भयो। अनि अर्को छ यो 15 भयो, यो 15 भएपछि यहाँ कति हुन्छ त, एबिबिसी 15 भएपछि 90 माइनस 15 गर्दाखेरि 90 माइनस 15 गर्दाखेरि 75 भयो होइन। भनेपछि यो 75 प्लस 75 र 80 आयो होइन, 75 र 80 आयो, यो जोड्दाखेरि चाहिँ 155 आयो। अब इक्जाममा यहाँ अप्सनमा त 155 रहेन चाहिँ एन्सर, यतिकै छोडेर आउने कुरो भएन। 155को छेउछाउ अब 160 र चाहिँ यही लगाइदिने आउने। यो इक्जाममै आएको क्वेसन हो, जस्ता तस्तै सारेको हो, त्यो भएर यो हो, नत्र यसको एन्सर 155 हुन्छ है। यो गर्ने तरिका चाहिँ यो हो, यो फर्मुला लाउनु भन्दा नि म उपयुक्त चाहिँ यो भन्छु, यस्तो हो। अनि त्यहाँबाट यहाँ 10 फेरि अब जताभावी तान्न नि मिल्दो रहेछ। अब बुझिसक्नु भयो होला तपाईँहरूले होइन। यहाँ 10 डिग्री भयो, अनि अर्को यता 15 डिग्री देखाएको छ, 15 डिग्री, 15 डिग्री दियो। 15 भएपछि यहाँ 75 हुने भयो, 75 हुने भयो। अनि यहाँ 10 भएपछि यहाँ पनि 10 हुने भयो। सङ्गत कोण भन्छ कि एकान्तर कोण भन्छ यसलाई होइन, अल्टरनेट एङ्गल। अनि यता चाहिँ 80 डिग्री, यो टोटल 90 हुन्छ, त्यही भएर यता 80 भयो, अनि 80 प्लस 75 गरेको। यति नै हो यो क्वेसन चाहिँ। अर्को क्वेसन छ, the wind data graphically represented by a diagram is called. यो वाइन्ड रोज डायग्राम भनिन्छ होइन, गोलो गोलो हुन्छ। Runway are generally oriented in the direction of, यो चाहिँ अगेन्स्ट the wind direction, त्यो पानी हावाको उल्टो डिरेक्सनमा। Gantt chart is used for schedule होइन, यो used for material schedule, used for equipment schedule, used for manning schedule रे। यो गान्ट चार्ट युज फर सबै schedule, used for in the CPM construction scheduling the critical path identify. Critical path भनेको चाहिँ अलवेज लङ्गेस्ट भन्ने पढ्नुभयो होला होइन, that will take longest time.
अनि the occurrence of the completion of activity is called. Completion भन्यो भने हेड इभेन्ट अनि स्टार्टिङ भन्यो भने चाहिँ टेल इभेन्ट हुन्छ है। The bid security validity period is generally, bid security validity 30 days, यो भनेपछि validity period 30 days beyond the bid validity period. Bid validity पिरियडको 30 दिन सकिएपछि बिड सेक्युरिटी पिरियड सकिन्छ। स्पेसिफिकेसन कभर चाहिँ scope, material, method, modes of payment, scope, material, method, test, measurement, यो सबै पर्यो। The quantity of damp proof course भनेको स्क्वायर मिटरमा। Which of the following is not included in rate analysis of construction work? Material, labor अनि साइट सेफ्टी मेजर। रेट एनालाइसिसमा यो चाहिँ राख्ने गरेको छैन। In the rate analysis norms of Nepal, the provision for contractor overhead 15%, profit 10%, overhead and profit 10% फेरि। What is the camber requirement for gravel road? यो 4%। यो स्ट्यान्डर्ड कुरा हो, कन्ठ गर्नुपर्छ है। What is the legal axle limit for pavement in Nepal? नेपालको रोडमा चाहिँ यो 10.2 टन एक्जल लोडभन्दा बढी राख्न पाइँदैन। अनि which of the following factor is most critical in determining the vertical alignment of road? Vertical alignment of रोडको लागि चाहिँ मोस्ट क्रिटिकल भनेको सोइल कन्डिसन, ट्राफिक भोल्युम भन्दा पनि यो एलिभेसन र चेन्ज ग्रेडियन्ट चाहिँ भर्टिकल अलाइनमेन्टको लागि मेन हो। अर्को छ according to Nepal road standard 2027 second division 2070, the design speed for first class road भनेको 120 प्लेन टेराइनमा, प्लेन टेराइन भनेको छ त्यो भएर है। प्लेन रुलिङ माउन्टेनस स्टिप, यसको लागि प्लेन रुलिङ माउन्टेनस स्टिपको लागि हो फर्स्ट क्लास छ भने। The drainage water intercepting the canal can be disposed by passing the canal below the drainage in. ल हेर्नु है, drainage water intercepting the canal can be disposed by passing the canal below the drainage in. यो नि एकचोटि पेन्टमै गरेर हेरौँ। यो खोला भयो है, खोला भयो, अनि यसको माथि चाहिँ क्यानल बनायौँ हामीले एउटा। अब यो क्रस ड्रेनेज स्ट्रक्चर भनेर बनायौँ। यहाँ माथिबाट खोला आइरहेछ यसरी, अनि यहाँ हामीले क्रसिङ स्ट्रक्चर बनायौँ। अनि खोला ड्रेनेज तल भयो, ड्रेनेज तल भयो, अनि यो चाहिँ क्यानल भयो है। क्यानल मानौँ अहिलेको लागि, यो खोला मानौँ, माथिबाट आएको खोला कुनै। अनि ड्रेनेज भनिन्छ यसलाई चाहिँ। ड्रेनेजभन्दा माथि क्यानल भयो भने चाहिँ यो एक्विडक्ट भयो होइन। अनि अब ड्रेनेज चाहिँ तलबाट गयो होइन, जस्तै यो चाहिँ क्यानल चाहिँ तलबाट गयो, तलको चाहिँ क्यानल मानौँ, यो चाहिँ ड्रेनेज मानौँ है। यो चाहिँ ड्रेनेज यताबाट गयो, अनि क्यानल चाहिँ योभन्दा मुनिबाट क्यानल पानी गयो भनेदेखि चाहिँ नहरको पानी गयो भने सिँचाइको लागि यो चाहिँ सुपर पासेज भयो। अनि यो साइफन एक्विडक्ट र साइफनको बारेमा है। अब साइफन एक्विडक्ट भनेको चाहिँ यो खोला भयो होइन, ड्रेनेज, अनि यो चाहिँ क्यानल गइरहेछ, क्यानल गइरहेछ। अनि यो क्यानल खोलाको उसले चाहिँ तलको खोलाले चाहिँ खोलाको टप सर्फेस हुन्छ नि एचएफएल, खोलाको लागि हाई फ्लड लेभल भन्छन्, अनि क्यानलको लागि चाहिँ फुल सप्लाई लेभल भन्छन् है एफएसएल। अनि क्यानलको हाई फ्लो लेभलले चाहिँ यो ड्रेनेजको एचएफएलले चाहिँ क्यानलको बेड हुन्छ नि, क्यानलको बेड यहाँ अब यहाँ यो खोला भयो, अघि खोलाभन्दा माथि केही बनाउनु त यसको बेड पनि होला नि त, यहाँ कङ्क्रिट गरेर सर्फेस हो। यसले चाहिँ कङ्क्रिट गरेर सर्फेसलाई छोयो भनेदेखि साइफन एक्विडक्ट भयो होइन, नभए एक्विडक्ट मात्र भयो। अनि यसैको उल्टो भयो भने चाहिँ साइफन मात्र भनिन्छ। अनि यसैको उल्टो चाहिँ बुझि पनि सक्नुभयो होला है। अब यहाँबाट खोला गयो, खोला गयो, यहाँबाट क्यानल भयो। क्यानल चाहिँ यो तल छ मानौ होइन, खोला चाहिँ माथि छ, अनि खोला चाहिँ माथिबाट हिँडिरहेछ, अनि क्यानलको एफएसएलले चाहिँ खोलाको बेड सर्फेस छोयो भनेदेखि यो साइफन भनिन्छ। यो चारवटा कन्डिसन याद गरेपछि जस्तो क्वेसन आयो नि बन्छ, यो मिलाउन सकिन्छ। The drainage water intercepting the canal can be disposed by passing the canal below drainage. Canal below drainage भनेपछि ड्रेनेज भन्दा क्यानल तल छ भने सुपर पासेज भनिन्छ है, सुपर पासेज अथवा क्यानल साइफन भन्न सकियो। अब साइफन भनेर साइफन एक्विडक्ट हुने कन्डिसन भनिहालेँ, सुपर पासेज हुने कन्डिसन र एक्विडक्ट हुने कन्डिसन नि भनिहालेँ। त्यो भएर यो अप्सन बेस्ट भन्दा नि यो अप्सन हुन्छ। The loss of head per unit length of creep is called percolation coefficient. Definition check गर्न सक्नुहुन्छ। The duty of water in an irrigation is expressed as, duty of water in an irrigation is expressed as, duty of water in an irrigation is expressed as, duty भनेको area irrigated per unit volume, water depth भनेको यो डेल्टा भइहाल्यो, velocity, volume of water per hectare भनेर चाहिँ यो area irrigated per unit volume चाहिँ ड्युटी हुन्छ। The whole period of cultivation from the time when irrigation water is first supplied for preparation, first supply भएन होइन, first supply for preparation for the ground to its last watering before harvesting भनेपछि यो base period. Base period is always lesser than crop period भनेर पनि छ, थाहा छैन। First watering and last watering before harvesting, यो हार्भेस्टिङ भइसकेपछि पनि के अरे यो लास्ट वाटरिङ पछि पनि अब हार्भेस्टिङ गर्नको लागि बाँकी समय हुन्छ नि त, त्यसले फरक पार्छ क्या क्रप पिरियड र बेस पिरियडलाई। Uniformity D60 by T10। The BOD in water supply refers to biochemical, अनि बायोलोजिकल लगाइदिएर आइन्छ है फेरि कोही कोही बेला। Biochemical. Self cleaning velocity adopted for न सेल्फ क्लिनिङ भ्यालोसिटी नर्मल्ली भने है, नर्मल्ली भनेपछि less than 1 meter per second. ल क्वेसनहरू यति नै हो। अब नयाँ सेट चाहिँ मधेस प्रदेशको लागि जीके र पब्लिक म्यानेजमेन्ट। अब जीकेमा नि मधेस प्रदेश विशेष नै भनेको छ, पब्लिक म्यानेजमेन्टमा नि अब मधेसकै ऐन कानुनको बारेमा पढ्नु भनेको छ। त्यो भएर यो अलिक अरू प्रदेशभन्दा फरक छ है सिलेबस। सिलेबस अनुसारको क्वेसन आउँछ यो मधेस प्रदेशको, कम्तीमा नि 5 सेट चाहिँ आउँछ, हेर्दै गर्नु होला।